टुँडिखेलमा मनाइयो महाशिवरात्रि तथा सेना दिवस। कस्तो बन्दैछ आगामी वर्ष 2079-80 को बजेट? गाँजा खेतीलाई वैधानिकता दिन पूर्व स्वास्थ्य मन्त्रीको माग। पेट्रोलियम पदार्थको मूल्य फेरि बढेर आयो। सुर्खेतको वीरेन्द्रनगरमा अनिश्चितकालीन निषेधाज्ञा, थप 158 जनामा कोरोना पुष्टि, 354 जना संक्रमित निको। नमस्कार। बारा जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल 89 मेगाहर्ज तथा इन्टरनेट अनलाइन www.radiobadal.com.np हाम्रो पात्रो मोबाइल एप्लिकेसनमा एकैसाथ प्रसारण भइरहेको बादल खबरमा हार्दिक स्वागत छ। खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। अब खबर विस्तारमा। महाशिवरात्रि तथा सेना दिवस नेपाली सेनाले सैनिक मञ्च टुँडिखेलमा आज आयोजित विशेष कार्यक्रम गरी मनाएको छ। नेपाली सेनाले 2047 सालदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। शास्त्रीय मान्यता अनुसार शिवलाई शान्ति र सुरक्षाको प्रतीकका रूपमा लिइन्छ। सो अवसरमा नेपाली सेनाको हेलिकप्टरले पुष्पवृष्टि गर्नका साथै सेना दिवस 2078 लेखिएको ब्यानर प्रदर्शन गरेको थियो। समारोहमा सेनाले राइफल र तोपबाट महाशिवरात्रि बढाई गरेको थियो। बढाई कवाज अन्तर्गत राइफलद्वारा पाटा पाटा लहरे र एकापट्टा प्रस्तुत गरियो। सैनिक र नेपाली परम्परागत वेशभूषा झल्कने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन गरिएको थियो। त्यस क्रममा स्वास्तिक चिन्ह, शिव वन्दना र राष्ट्रभक्ति भावको गीत सङ्गीत समेत प्रस्तुत भयो। सैनिक मञ्चमा सास पिटिका साथै ताइक्वान्डो खुकुरी झिल प्रस्तुत भयो। समारोहमा नेपाली सेनाको व्यावसायिक कार्यकुशलतालाई झल्काउने केही सैनिक कौशल समेत प्रस्तुत गरियो। उक्त अवसरमा सैनिक हवाई महानिर्देशनालयको हेलिकप्टरबाट ब्यानर प्रदर्शन, हेलिकप्टर प्रदर्शनी, सैनिक ब्यान्डबाट ब्यान्ड डिस्प्ले गरियो। नेपाली सेनाले प्रयोग गर्दै आएका विभिन्न खालका सवारी साधन, उपकरण र हात हतियारको समेत प्रदर्शन भयो। समारोहमा बेलायती गोर्खा ब्रिगेडको एक टुडीले ब्यान्ड डिस्प्ले प्रस्तुत गर्यो। आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट निर्माणको प्रक्रिया सुरु भएको छ। यसका लागि सरकारवाला सरकारी संयन्त्र काम थालेका छन्। यसै सन्दर्भमा बजेट निर्माणका प्रक्रियामा रहेका सरकारी निकायका लागि राष्ट्रिय योजना आयोगले बजेट तर्जुमा सम्बन्धी मार्गनिर्देशन र ढाँचा पठाएको छ। उक्त मार्गदर्शन अनुसार सरकारी निकायले बजेट तथा कार्यक्रम र मध्यकालीन संरचना निर्माण गर्दा कोभिड-19ले अर्थतन्त्रमा परेको प्रभाव न्यूनीकरणका उपायलाई प्राथमिकतामा राख्नुपर्नेछ। नेपालले आगामी 5 वर्षको तयारीपछि अधिकतम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुने समय पाएको छ। सो सन्दर्भलाई समेत बजेट तथा कार्यक्रमले प्राथमिकता दिनुपर्ने राष्ट्रिय योजना आयोगले जारी गरेको मार्गदर्शनमा उल्लेख गरेको छ। योजना आयोगले भनेको छ, आर्थिक सामाजिक क्षेत्रको पुनरुत्थान प्राथमिकता दिँदै उत्पादनशील रोजगारी सिर्जना एवं उत्पादक तथा उत्पादकत्व वृद्धि र समतामूलक वितरण प्रणाली सुनिश्चित हुने गरी कार्यक्रम तथा बजेट तर्जुमा गर्नुपर्नेछ। संघीय सरकारले 15 जेठमा बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान छ। सोही प्रयोजनका लागि अहिले मन्त्रालयहरू बजेट तथा कार्यक्रम निर्माणमा जुटेका छन्। मध्यकालीन खर्च संरचना 2078-79 अनुसार आगामी आर्थिक वर्ष 2079-80 मा कुल 17 खर्ब 93 अर्ब रुपैयाँको बजेट सीमा रहनेछ। योजना आयोगले यसै सीमाभित्र रहेर निकायहरूलाई सिलिङ दिएको छ। चालु आर्थिक वर्षमा सरकारले 16 खर्ब 32 अर्ब 82 करोड रुपैयाँ बराबरको बजेट कार्यान्वयन गरिरहेको छ।
नेपालमा प्रतिबन्धित रहेको गाँजा खेतीलाई वैधानिकता दिन नेकपा एमालेका सांसदले माग गरेका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका एमाले सांसद शेरबहादुर तामाङले गाँजा खेतीको माध्यमबाट सम्पूर्ण नेपालीहरूको आर्थिक अवस्था शुद्ध हुने भन्दै त्यसको खेती वैधानिक रूपमै गर्न दिन माग गरेका हुन्। 2 वर्ष अघि संसदमा गाँजा खेतीको व्यवस्थापन तथा नियमन गर्न आफूले गाँजा विधेयक दर्ता गराएको बताउँदै तामाङले उक्त विधेयकलाई पारित गर्न सांसदहरूसँग माग समेत गरेका छन्। मैले दर्ता गराएको गाँजा विधेयकलाई संघीय संसदमा छिटो छलफल गरी पास गराउन हामी सबै लाग्नु पर्दछ। सांसद तामाङले भने नेपाल राष्ट्रको समृद्धिको लागि र नेपाली जनताको आर्थिक उन्नतिको लागि यो अनिवार्य छ। उनले नेपाली जनताको समृद्धिको ढोका खुल्न सक्ने गाँजा विधेयक संसदमा दर्ता भएको 2 वर्ष भन्दा बढी भइसक्दा समेत सरकार र संसदलाई चासो नभएको भन्दै दुःख समेत व्यक्त गरेका छन्। सांसद तामाङले गाँजा भगवान शिवले औषधि गुण भएको वनस्पतिको रूपमा पत्ता लगाएर मानव समुदायलाई उपहार स्वरूप प्रदान गरेको गुणकारी वनस्पति भएको दावी समेत गरेका छन्। भगवान शिवको उपहारलाई समेत सजिलै प्राप्त गर्न सक्ने गरी कानुन बनाऊ तामाङले भनेका छन्। गाँजाको विधेयक खेती गर्ने कानुन नै अहिलेको आवश्यक हो, मुलुक बनाउने बहसमा लागौं। भारतबाट फेरि पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। इन्डियन आइल कर्पोरेसन IOC ले मंगलबार नयाँ मूल्य सूची पठाएको छ, जस अनुसार सबै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। भारतबाट प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 3.89 रुपैयाँ, डिजेल 3.08 रुपैयाँ र मट्टीतेल प्रति लिटर 90.30 रुपैयाँ बढेर आएको छ। यस्तै हवाई इन्धन प्रति लिटर 3.32 रुपैयाँ र एलपीजी ग्यास प्रति लिटर 100 रुपैयाँ बढेको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिए। प्राप्त नयाँ मूल्य सूची अनुसार अब निगमलाई पेट्रोलमा प्रति लिटर 20.52 रुपैयाँ, डिजलमा 16 रुपैयाँ र एलपीजी ग्यासमा 665 रुपैयाँ घाटा हुने बताएको छ। मूल्य सूची बढेर आएसँगै पेट्रोलको खरिद लागत प्रति लिटर 165.52 रुपैयाँ, डिजलको खरिद लागत 144.08 रुपैयाँ र एलपीजी ग्यासको खरिद लागत प्रति लिटर 22240.34 रुपैयाँ पुगेको निगमले जनाएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा जारी कर्फ्यू हटाएर अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदनको विरोधमा प्रदर्शन चर्किएपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले सदरमुकाम वीरेन्द्रनगरमा सोमबार बेलुकी 8:15 बजेदेखि मंगलबार साँझ 7 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको थियो। मंगलबार बेलुकी 7 बजेपछि भने अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले जानकारी दिए। कर्फ्यूलाई खुकुलो बनाएर निषेधाज्ञा जारी गरेका छौँ। आज अवस्था सामान्य बन्दै गएपछि जिल्ला सुरक्षा समितिले बैठकले निषेधाज्ञा लगाउने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी रिजालले भने दिनभरिको अवस्था हेर्दा कुनै अप्रिय घटना नभएकाले सोमबार बढी प्रदर्शन भएको क्षेत्रमा निषेधाज्ञा जारी गरिएको प्रजी रिजालले बताए। उनका अनुसार प्रशासनले वीरेन्द्रनगरको एरी चोक, मङ्गलगढी चोक र हटिया क्षेत्र 5 जना भन्दा बढी मान्छे जम्मा हुन र कुनै पनि विरोध प्रदर्शन गर्न रोक लगाएको छ। उनका अनुसार अर्को आदेश नआउन्जेलसम्म 3 क्षेत्रमा निषेधाज्ञा कायम रहनेछ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित 6 दलले गरेको बन्दका क्रममा सोमबार साँझ एमसीसी विरोध प्रदर्शन चर्किएको थियो। वन कार्यालयले धनुषामा अवैध सखुवाको काठसहित ट्र्याक्टर नियन्त्रणमा लिएको छ। मिथिला नगरपालिकाको लालगढी स्थित सब डिभिजन वन कार्यालयले वडा नम्बर 8 कुसुम बिछौनाबाट सोमबार 26.47 क्युफिट 3 थान सखुवाको गोलिया सहित प्रदेश 203015 प 1649 नम्बरको ट्र्याक्टर नियन्त्रणमा लिएको हो। कुसुम बिसौना स्थित सार्वजनिक स्थानमा भएको एउटा सखुवाको रुख तस्करहरूले कटान मुचान गरी ट्र्याक्टरमा लोड गर्ने क्रममा काठसहित ट्र्याक्टर नियन्त्रणमा लिएको सब डिभिजन वन कार्यालय लालगढका अधिकृत मदन चौधरीले बताए। सखुवा रुख कटान गरेको खबर प्राप्त भएपछि वन रक्षक सहितको टोली कटान स्थल पुग्दा तस्कर ट्र्याक्टर र मोटरसाइकल समेत छोडेर फरार भएको उनले बताए। कटान मुद्दान गरिएको सखुवाको काठ, ट्र्याक्टर र मोटरसाइकल नियन्त्रणमा लिएर थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि सब डिभिजन वन कार्यालय धनुषा पठाइएको अधिकृत चौधरीले बताए। पछिल्लो 24 घण्टामा देशभर 158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 6504 जनाको नमुना परीक्षण गर्दा 158 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 354 जना संक्रमित निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,57,167 जना पुगेको छ। यही अवधिमा 2 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सहित नेपालमा अहिलेसम्म 11,938 जनाले कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाएका छन्। नेपालमा अहिले 7,971 जना सक्रिय संक्रमित रहेका स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 1,08,140 जनाले कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। बादल खबरमा अब मौसम सम्बन्धी जानकारी। रेडियो बादल 89 मेगाहर्जद्वारा मापन गरिए अनुसार सिमरनगढ लगायत आसपासका क्षेत्रको अहिलेको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहेको छ। यसै गरी आज बिहान 21 डिग्री सेल्सियस र दिउँसो आज राति 17 डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरिएको छ। यसै गरी आज बिहान 6 बजेर 30 मिनेटमा सूर्य उदय भएको थियो भने बेलुकी 6 बजेर 6 मिनेटमा सूर्यास्त भएको थियो। यिनै खबरहरूसँगै बादल खबरको हामी अन्त्यमा आएका छौँ। बिदा लिनु पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। टुँडिखेलमा मनाइयो महाशिवरात्रि तथा सेना दिवस, कस्तो बन्दैछ आगामी वर्ष 2079-80 को बजेट। गाँजा खेतीलाई वैधानिकता दिन पूर्व स्वास्थ्य मन्त्रीको माग, पेट्रोलियम पदार्थको मूल्य फेरि बढेर आयो। सुर्खेतको वीरेन्द्रनगरमा अनिश्चितकालीन निषेधाज्ञा, थप 158 जनामा कोरोना पुष्टि, 354 जना संक्रमित निको। पल पल खबरको लागि रेडियो बादल 89 मेगाहर्ज सुन्दै गर्नुहोला। अहिलेको बादल खबरबाट म राजेन्द्र विश्वकर्मा छुट्टिन्छु। नमस्कार।